हानेको भए हामी मार्न सक्थ्यो, उसले मजाले मार्न सक्थ्यो, तर उसले चाहिँ हानेन।
ए।
अब दौडेर चाहिँ खोलाको ढिकमै गएर मात्रै हामी चाहिँ फायर गर्ने भन्ने कुरा भएको थियो र हामी चाहिँ बिचमा हिँड्दासम्म फायर गरेनौँ। फायर डराङ डराङ जताबाट फायर भइरहेछ, हामी दौडिरहेछौँ।
तपाईँ दौडिरहनुपर्छ।
उता नजिक नजिक भएका साथीहरूसँग त फेस टु फेस चाहिँ लडाइँ भइरहेछ त्यहाँ। हामी जसरी, किनभने उसलाई चाहिँ यहाँ सीलाई ओ बनाउने थियो त्यहाँ, पहिला सी आकारको घेरा थियो, त्यसलाई चाहिँ पुरै घेरा हाम्रोभन्दा तल्लोपट्टि चाहिँ खासमा ओलाई चाहिँ ओ बनाउनुको लागि चाहिँ दुईवटा साल त हाम्रो दाहिने साइडतिर थियो।
त्यसपछि पुरै घेरा हाल्यो।
अनि त्यसको डिफेन्सको लागि फेरि हामी अनिवार्य चाहिँ खोलाको ढेकमा पुग्नुपर्ने थियो। तलबाट 2 इन्च मात्र हान्यो, 2 इन्च मात्र हान्दा त्यो ढिकमा ठ्याक्कै त्यो माथिल्लोपट्टि पाटामा म ढिकमा चढ्दै गरेको नजिकैको पाटामा पऱ्यो। पर्न त्यसको धमाकाले मलाई तल फालिदिइहाल्यो। फाल्न बित्तिकै मलाई चाहिँ त्यहाँदेखि चाहिँ त्यसको धमाकाको अलिकति चाहिँ भित्र चाहिँ असर त पऱ्यो, पक्कै पनि परेरै होला सायद, हिँड्नु नसकेको क्या।
तपाईँ त्यहाँ ढल्नुभयो।
त्यहाँनिर चाहिँ म त्यो पुरै धुलो, त्यो बमले चाहिँ उडाएको धुलोभरि चाहिँ सबै चाहिँ मेरो आङमा छिर्यो क्या। त्यसपछि कसको त अन्डा ढुन्डा भास्नु कसो कसो भयो क्या त्यहाँ। हामी चाहिँ फास्ट दौड्यौँ, हामी उसलाई चाहिँ बुटले गर्दाखेरि ऊ दौडिन सकेन। अनि जब चाहिँ त्यो पहिरो क्रस गरिसक्यो, यतापट्टि चाहिँ घोडागाउँ साइडबाट खोलाबाट हामी चाहिँ सिधै माथि चाहिँ जङ्गलतिर लाग्यौँ। उसलाई एन्टी हानेर जङ्गलतिर लाग्यो, उसलाई थाहा भएन, त्यो कुरा थाहा भएन उसलाई। त्यति बेला बल्ल चाहिँ उसले फायर गर्यो क्या। त्यति बेला फायर गर्यो, फायर गरेपछि हामी चाहिँ अब त्यो उसको रेन्जभित्र पऱ्यो, नजरभित्र हामी परेनौँ। अनि त्यति बेला पनि चाहिँ राम्रै अनुभव भयो फायरको। अब त्यति बेला चाहिँ उसको चाहिँ सायद अब उसले चाहिँ उसको मनुष्यमा चाहिँ अब प्लान, अब हाम्रो प्लानलाई चाहिँ उसले चाहिँ आफ्नो चाहिँ कोल्टोमा पार्नलाई, आफ्नो कब्जामा पार्नलाई छोप्नको लागि नै उसले चाहिँ हामीले चाहिँ
कहिले दिनमा भातै नखाएको भोकै बसेको दिनहरू पनि छन्?
त्यो छन्। किनभने धेरैजसो त्यहाँ के हुन्थ्यो भने हामी चाहिँ भोक भोकै हिँड्नुपर्ने अवस्था हुन्थ्यो कि धेरैजसो, किनभने प्रत्येक घरमा धोका लाएर बसिसकेपछि त भोकै फर्किने हो।
हो।
अनि अब कहिलेकाहीँ चाहिँ संयोग परेको खण्डमा चाहिँ अब बेलुकातिर मेस चलाएर खाइन्थ्यो। त्यसरी चाहिँ भोक छाक तार्ने गरिन्थ्यो त्यहाँ। पूर्वको माओवादीभन्दा पश्चिमका माओवादी राम्रा हुँदा रहेछन् भन्नेसम्म पनि भने,
त्यस प्रशंसक पनि बने।
प्रशंसा पनि गरे। यद्यपि फेरि हुन पनि हो, फेरि त्यहाँका साथीहरू पनि हामीबाट केही चाहिँ शिक्षा ल्याउनु भयो।
हजुर हजुर।
किनभने जनताको घरमा गइसकेपछि जनतासँग के गर्ने, भलाकुसारी गरेर चाहिँ हामीले चाहिँ त्यहाँको कामकाजलाई सघाउने कुरामा कसरी चाहिँ प्रस्तुत हुने भन्ने एउटा केही कुराहरू चाहिँ उहाँहरूले सिक्नुभयो, उहाँहरूले पनि त्यो खालको चाहिँ गर्नुभयो।
हजुर
हामीले पनि त्यो खालको चाहिँ पश्चिमको सेना आइसकेपछि त्यहाँ चाहिँ जनतासँग सहकारी हुने कुराको चाहिँ घोलमेल गर्ने कुराको चाहिँ कार्यशैली कस्तो रहेछ भन्ने कुराको चाहिँ परिचय पनि दिन सफल भयो हामी त्यहाँ। एकै फायर मात्र मैले चाहिँ राइफल हान्न पाएको थिएँ। त्यो हान्न बित्तिकै चाहिँ अब M16 त्यति बेला M16 अब राइफल उसले चाहिँ हान्न थालिसक्यो।
पर्र गरायो।
हान्न थालिसकेपछि 2 इन्च मात्र पनि हानिदियो, दुनियाँ त्यो धेरै हतियार हान्यो कि त्यहाँ। अनि चाहिँ त्यति बेला हामीलाई के थियो, के कुराको अनुभव पनि थिएन भन्दा हतियारको फायरको आवाज कति दूरीमा चाहिँ कस्तो खालको आवाज दिन्छ भन्ने कुराको त्यति अनुभव पनि थिएन हामीलाई।
हजुर हजुर।
त्यो पहिलोचोटि भएर होला अब त्यो त्यति टाढा हान्दा चाहिँ नजिकबाट हानेको जस्तै त्यो खालको भाम पर्ने क्या हामीलाई। अनि झन् तर्सित हुने, तर्सित हुँदाखेरि त्यो साथी पनि ग्रिन हान्ने त्यो हिमाल कमरेड पनि उहाँ पनि त्यही गहिरापट्टि चाहिँ दुवैजना गहिरापट्टि छिरेर हामी चाहिँ भाग्ने भन्ने सल्लाह थियो। उहाँ चाहिँ गहिरापट्टि छिरेर भाग्नुपर्छ, म चाहिँ डानै डाना। अब हतियारले चाहिँ त्यस्तो प्रभाव पार्ला भन्ने खालको चाहिँ छुसो पनि भएन क्या हामीलाई। अनि राइफल अब त्यहाँ अलि माथि चाहिँ म भाग्दैछु, उसले हानेकै हानेछ, नजिकबाट हानिरह होला भन्ने हुन्छ।
उसले हान्दैछ, तपाईँ भाग्दै हुनुहुन्छ।
अनि पछाडि फर्केर हेर्दाखेरि छैन, अनि फेरि दौडिन्छु,
फेरि पुरै हुन्छ।
त्यहीँनिर आएर हाने जस्तो हुन्छ, फेरि नजिकै आएर हाने जस्तो हुन्छ, फेरि फर्केर हेर्छु अनि छैन फेरि। अनि त्यसो गर्दा गर्दा चाहिँ झन्डै त्यहाँबाट चाहिँ 5 मिनट जति अलि माथि गइसकेपछि एउटा गोठ थियो, गोठको नजिकै केराबुट्टा थियो, केराको बारी थियो, त्यही ढिकमा चढ्दै थिएँ म। तलबाट 2 इन्च मात्र हान्यो, 2 इन्च मात्र हान्दा त्यो ढिकमा ठ्याक्कै त्यो माथिल्लोपट्टि पाटामा म ढिकमा चढ्दै गरेको नजिकैको पाटामा पऱ्यो। पर्न त्यसको धमाकाले मलाई तल फालिदिइहाल्यो। फाल्न बित्तिकै मलाई चाहिँ त्यहाँदेखि चाहिँ त्यसको धमाकाको अलिकति चाहिँ भित्र चाहिँ असर त पऱ्यो, पक्कै पनि परेरै होला सायद, हिँड्नु नसकेको क्या।
तपाईँ त्यहाँ ढल्नुभयो।
त्यहाँनिर चाहिँ म त्यो पुरै धुलो, त्यो बमले चाहिँ उडाएको धुलोभरि चाहिँ सबै चाहिँ मेरो आङमा छिर्यो क्या। त्यसपछि कसको त अन्डा ढुन्डा भास्नु कसो कसो भयो क्या त्यहाँ। अनि त्यो हुँदाखेरि म त्यहाँबाट उठेँ, उठिसकेपछि गएँ। म तल फायर हुँदैछ, म त्यहाँ हिँड्दैछु। अनि त्यहाँ घापामै त्यहाँ नजिकै अहिले जनवाडी स्कुल थियो, त्यहाँ नजिकै एकजनाले चाहिँ एकजना दाइले त्यहाँ घाँस काट्दै हुनुहुँदैछ। ठ्याक्कै उहाँले मलाई देख्नुभएछ।
म लत्रिँदै गइरहेको चाहिँ उहाँले देख्नुभएछ। देखिसकेपछि उहाँले चाहिँ मलाई झ्याप्प समातेर त्यही जनवाडी स्कुलको नजिकै चाहिँ एउटा धारा थियो, पानीको धारा, त्यहाँ लगेर पानी खुवाउनु भएछ। धन्नले मैले चाहिँ केसम्म भ्याएको छु भने राइफललाई चाहिँ डालाको त्यो नल चाहिँ राखेको ठाउँमा चाहिँ त्यो भित्र लुगा राखेको छु कि मैले, लुगा राखेर म चाहिँ खाली निस्केँ माथि। साथीहरूले अब उनीहरूले चाहिँ अब माऱ्यो भन्ने लगभग उनीहरूलाई चाहिँ त्यो खालको चाहिँ भइसकेको रहेछ क्या। अनि हामीलाई यो पनि ग्रुप गएको छ भन्ने कुरा उनीहरूलाई थाहा रहन्छ।
हजुर।
अनि एम्बुसवाला ग्रुपसँग पऱ्यो भने चाहिँ भएको रहेछ। अनि एम्बुसवाला ग्रुपले के भइरहेछ भने यो हामीलाई देखेर हान्यो भने चाहिँ एम्बुसवाला ग्रुपले चाहिँ त्यो खालको चाहिँ उनीहरूलाई भरम परिरहेको, उनीहरू पनि भागिरहेको, हानेको हामीले लास्टमा माथि गएर चाहिँ हामीले हाने भन्ने कुरा पुष्टि भयो। अनि पुष्टि भइसकेपछि त्यसपछि तल चाहिँ अब ऊ आर्मी चाहिँ माथि चढ्न सकेन, किनभने बल्लेधुरी यो पुलबाङ धुरीमा चाहिँ बल्लेधुरीमा चाहिँ उसले बिहान चाहिँ आक्रमण भइसकेपछि अब उसले चाहिँ त्यहाँ अलिकति चाहिँ उसलाई चाहिँ त्यति खालको चाहिँ उसले चाहिँ आँट गर्न सकेन। उसले नसकेपछि अब त्यहाँ ऊ चाहिँ झन्डै 100 मिटर 100-150 मिटर यस्तै यस्तै होला, 100-150 मिटर अलिकति माथिसम्म चाहिँ ऊ निस्केको थियो। त्यसपछि त्योभन्दा माथि आँट गर्न सकेन, ऊ चाहिँ बाटै बाटो गयो। अनि त्यहाँ यो निम्रीमा अब त्यहाँ अलि उस्तै यो बाटोको छेउमा चाहिँ भएका घरहरूमा छ चामलहरू। त्यो बेला चाहिँ लिबाङबाट सदरमुकाममा निस्केको आर्मी हो। त्यो आर्मीले चाहिँ यो घापाबाट चाहिँ दुई चारजना त्यहाँ साधारण जनतालाई गोलीगत्ता बोकाउने, चामल रासन बोकाउने भनेर चाहिँ ल्याएको रहेछ। पछि तिनीहरूले भन्थ्यो कि निकै नै डराएको थियो भनेर भन्थ्यो उनीहरूले होइन।
हजुर।
त्यो हान्न धेरै पनि एक फायर राइफल हानेको अनि एउटा ग्रिन मात्रै हाने। अनि त्यतिले पनि चाहिँ असाध्यै चाहिँ उसको लागि, हामी उसको लागि त किनभने मनोबलको हिसाबले, मानसिकको हिसाबले अब सबै कुरामा चाहिँ उसलाई चाहिँ ठुलो क्षतिमा पुऱ्याइयो। अनि माथि साथीहरूसँग गइसकेपछि पछि फर्किसकेपछि त्यहाँ सर्च गर्दाखेरि चाहिँ पछि चाहिँ 200-250 जति गोली पनि भेटिएको थियो त्यहाँ।
ए
अनि 81को बुलेट एउटा भेटिएको थियो, चामल चाहिँ 3-4 बोरा कति चामलहरू पनि भेटिएको थियो। त्यहाँ दुईजना जति घाइते भएको थियो कि त्यहाँ त्यति बेला। अनि त्यति बेला चाहिँ माथिल्लो घापाका जनताहरूले त्यहाँ हाम्रो कार्यकर्ता, अब स्थानीय कार्यकर्ता साथीहरूले, कमरेडहरूले अनि त्यहाँको जनताले चाहिँ हामी दुईजनालाई चाहिँ त्यति बेला चाहिँ अब त्यहाँ साहसिक काम भयो भन्ने हिसाबले त्यहाँ चाहिँ अब उहाँहरूले स्वागत गर्नुभयो हामीलाई।
हजुर।
अनि हामी आफूलाई के फिल भयो भने अहिलेसम्म सहभागी नभएर चाहिँ यसको अनुभव नभएको रहेछ, गर्दा हुने रहेछ भन्ने कुरा आत्ममनोबल बढ्यो। बढिसकेपछि अब चाहिँ कमान्डरलाई पनि के पऱ्यो भने उहाँहरू डाइरेक्ट पछि चाहिँ उहाँहरूले मूल्याङ्कनै गर्नुभयो क्या। त्यो खालको मूल्याङ्कन भइसकेपछि अब उहाँहरूले चाहिँ गर्न सक्नुहुने रहेछ भन्ने खालको चाहिँ उहाँहरूले त्यो मूल्याङ्कन गर्नुभएको थियो। पहिलो लडाइँ चाहिँ त्यसरी चाहिँ मैले चाहिँ प्रारम्भिक सुरुमै चाहिँ त्यसरी चाहिँ अनुभव गरेको थिएँ मैले
तपाईँको जिन्दगीको पहिलो लडाइँ, त्यो पनि गोप्य रूपमा आफै योजना गरेर आफै गएको।
पहिलो लडाइँ गोप्य रूपमा हो।
अब दोस्रो लडाइँ।
दोस्रो लडाइँ चाहिँ अब हामी ठ्याक्कै चाहिँ यो भनेर चाहिँ ऊ छैन, हामी लगभग लगतै त्यसरी चाहिँ हामी जिगज्याग जिगज्याग हुँदै गइयो। जाँदाखेरि चाहिँ हामी यो एम्बुसमा प्रायः हामी एम्बुसमा पर्थ्यौँ।
हजुर
तपाईँको यो अर्घाखाँची सन्धिखर्क अर्घाखाँची कारबाही आक्रमण भइरहँदाखेरि हामी यो रोल्पाबाट प्युठान, रोल्पा र प्युठानको सिमाना भिङ्ग्री पुल जहाँ छ माली खोलाको पुलमा, माली खोलाको त्यो पुलमा चाहिँ उतापट्टि किमचोर पर्छ, यतापट्टि चाहिँ खुङ्री।
हजुर
त्यो खुङ्रीको पुलमा चाहिँ त्यहाँ एम्बुस जाने भन्ने कुरा भएर हाम्रो चाहिँ प्लाटुन चाहिँ त्यहाँ एम्बुसको जिम्मा लिएर त्यहाँ गयौँ हामी। त्यहाँ अब साह्रै निकै साह्रै त भिडन्त त होइन फेरि त्यो दोस्रो त्यो पनि एउटा खालको चाहिँ अनुभव हो त्यो फेरि सिभिल अनुभवको रूपमा बुझ्छु म अहिले।
हजुर।
त्यसरी चाहिँ त्यहाँ के भइदियो भने अर्घाखाँची कारबाही हुने अब ठोस चाहिँ पक्कापक्की भइसकेपछि हामी चाहिँ अब यताको ब्लकिङ रोल्पाको चाहिँ आर्मीलाई चाहिँ सातबाटाको आर्मीलाई चाहिँ ब्लक गर्नलाई त्यहाँ चाहिँ त्यो पुलमा चाहिँ एम्बुस राख्ने भन्ने कुरा चाहिँ एम्बुस थाप्ने भन्ने कुरा भयो। अनि हामी त्यहाँ पऱ्यौँ। त्यहाँ परिसकेपछि हाम्रो त्यति बेला फेरि हाम्रो चाहिँ प्लाटुन कमिसार चाहिँ हाम्रो कोपिला हुनुहुन्थ्यो त्यति बेला। अब उहाँकै चाहिँ नेतृत्वमा त्यहाँ गइयो। गइसकेपछि त्यहाँको एम्बुसमा चाहिँ हामीले चाहिँ अब भोलि जस्तोमा चाहिँ आर्मी चाहिँ अब त्यहाँ आर्मीको चाहिँ ब्यारेक चाहिँ सन्धिखर्क सशस्त्र क्याम्पहरू चाहिँ आक्रमण हुने छ भन्ने जस्तोमा आज जस्तोमा बेलुकामा हामी त्यहाँ एम्बुस पुल थियो पाल्नुपट्टि गयौँ हामी राति।
बेलुका रातिको यो राति लगभग झन्डै 10-11 बजिसकेको थियो होला हामी त्यो ठाउँमा पुग्ने बेला। त्यति बेला किमचौरो भन्ने त्यो बजार अहिले त ठुलो बजार भइसकेको छ, त्यहाँ तलमाथि हिँड्दाखेरि देखिन्छ।
हजुर।
त्यति बेला दुई चारवटा घरहरू थियो त्यहाँ, त्यति ठुलो चाहिँ बजार थिएन। त्यहाँ चाहिँ हामी रातभरि खन्यौँ। पक्की पुल, माथिल्लोको पक्की पिच गरेको त्यो रोडको माथिल्लो भाग त्यो उम्काउँदाखेरि अलिक साह्रो हुने रहेछ कि, झप्पले चाहिँ उम्कायौँ।
हजुर हजुर।
उम्काइसकेपछि भित्रको भागलाई चाहिँ खन्दै बोरामा हाल्दै अनि माडी खोलाको पुलमा आएर बगाउने। त्यहाँ अवशेष त देखाउनु त भएन, अवशेष नदेखाउने भन्ने कुरा भयो, अवशेष देखाएनौँ। अनि अवशेष त्यहाँ चाहिँ र बिहान चाहिँ हाम्रो चाहिँ बिहान लगभग झन्डै झन्डै उज्यालो हुने बेलासम्म चाहिँ हामी कम्प्लिटली गरिसकेका थियौँ। अनि मात्रै त्यहाँ हामी चाहिँ त्यहाँ गाग्री बम दुईवटा लिगमा चाहिँ गाडीको दुईवटा लिगमा चाहिँ गाग्री बम राख्यौँ। राखिसकेपछि हामी चाहिँ तार बिछाउने काम सुरु भयो। जब चाहिँ त्यो बाटोदेखि माथि ढिक क्रस हुन थाल्ने बेला उज्यालो भयो। उज्यालो भइसकेपछि अब त्यहाँ के हुने भयो भने अब चाहिँ आज चाहिँ हामी सम्भव छैन, किनभने मान्छेले देखिहाल्छ भन्ने भएर अब यसलाई त्यही तारलाई चाहिँ यहीँ चाहिँ राखौँ अनि भरे बेलुका आएर फेरि चाहिँ बिछाउँला भन्ने कुरा भयो। त्यो भइसकेपछि एकजना कमरेड चाहिँ स्विचमा बस्ने, त्यहीँ हेर्ने, ड्युटी त बस्नु पऱ्यो। अनि अब एकजना कमरेड पाल्नुपट्टि यतापट्टि चाहिँ यो खुङ्री साइडपट्टि एउटा मन्दिर छ, त्यहाँ मन्दिरमा आएर तलपट्टि चाहिँ कुनै मान्छेले त्यहाँ चाहिँ केही हरकत गर्यो भने उसले सङ्केत गर्ने, अनि अब त्यति नजिकैबाट त्यस्तो आकस्मिक चाहिँ दिउँसो कसैले चाहिँ सङ्केत गर्यो भने अन्तरीमा पनि स्विच दबाइदिइहाल्ने भन्ने कुरा चाहिँ अब कमान्डरको आदेशअनुसार एकजना कमरेड पहाड यहीँ कोर्चाबाङकै हुनुहुन्थ्यो, उहाँ अहिले पनि हुनुहुन्छ। कमरेड पहाड चाहिँ स्विचमा बस्नुभएको थियो। अनि त्योभन्दा माथिल्लोपट्टि चाहिँ सिग्नल हेर्नका लागि चाहिँ हामी एक दुईजना साथीहरू अलिक माथि थियौँ। माथि चाहिँ यो पातो त्यो बेला बाँझो थियो, त्यो बाँझो घारीमा अब रातभरि नसुतेको भयो होइन, नसुतेको निद्रामा। अनि त्यहाँ चाहिँ हामी बसिरहेको, वाल नम्बर सिग्नल हेर्नु पर्ला भनेर अब बसिरहेको। बिहान लगभग घाम झुल्केसँगै आर्मीको गाडी आइसकेछ। गाडी आएर तलपट्टि चाहिँ आर्मीको गाडी आएर त्यो तार चाहिँ त्यहाँ हरकत देखाइसकेपछि पाल्लोपट्टि यतापट्टि चाहिँ खुङ्रीपट्टि बस्ने साथीले चाहिँ रातो झन्डा खतराको सङ्केत देखाउँदाखेरि उता स्विचमा बस्ने साथीले पनि चाहिँ निद्रामा नथाहा पाएको, अनि माथि सिग्नल हेर्ने हामीहरूले पनि नथाहा पाएको। अनि एक्कासी के भइरहेछ भने उतापट्टि किमजोर भन्दा अलिकति उतापट्टिबाट गाडीबाट झरेर आर्मी माथिबाट सिधै माथिबाट आइसकेछ। हामी चाहिँ फास्ट दौड्यौँ, हामी उसलाई चाहिँ बुटले गर्दाखेरि ऊ दौडिन सकेन। जब चाहिँ त्यो पहिरो क्रस गरिसक्यो, यतापट्टि चाहिँ घोडागाउँ साइडबाट खोलाबाट हामी चाहिँ सिधै माथि चाहिँ जङ्गलतिर लाग्यौँ। उसलाई एन्टी हानेर जङ्गलतिर लाग्यो, उसलाई थाहा भएन, त्यो कुरा थाहा भएन उसलाई। त्यति बेला बल्ल चाहिँ उसले फायर गर्यो क्या। अनि यसो हेर्दाखेरि आर्मी आइरहेछ, ल भाइ अब हिँड्नु, हामी भाग्नुपर्छ अब भन्ने भयो। हामीसँग किनभने हतियार थिएन, हतियार त वर सेल्टरमा थियो, हामी त्यहाँ माइन त्यहाँ मुसको लागि मात्रै गएको, तयारी पनि थिएन, फेरि त्यो खालको तयारी पनि थिएन। नसमातेर बोलायो उसले, बोलाइसकेपछि सुइको साथीले चाहिँ त्यो कमरेड पहाडले चाहिँ उहाँले चाहिँ अब आर्मी हो भन्ने कुरा पक्का पक्की भइसक्यो। उहाँले चाहिँ सुइसी फालेर भाग्नुभयो क्या, उहाँले दबाब राखेर पर्खेन, तार चाहिँ भित्र ल्याइरह आर्मीले, हन भाग्नुभयो, ठ्याक्कै सँगसँगै पऱ्यो, लगभग सँगसँगै भयो भनौँ।
फर्केन।
पहिले आएर त्यसले तार काटिदिइहालेछ, तार काटिसकेपछि उसले तार बटुल्दै बटुल्दै आयो क्या, संजोग नै भनौँ।
ओहो, कस्ता भने।
हामी त्यो बेला चाहिँ केन्द्रीय कार्यालयमा थियौँ, अध्यक्ष कमरेड प्रचण्डको चाहिँ सेक्युरिटीमा थियौँ हामी। पानी कस्तो बर्खाको टाइममा कसरी पानी पऱ्यो कि झन्डै 4 दिनसम्म लगातार पानी पऱ्यो।
4 दिनसम्म।
4 दिनसम्म लगातार पानी पऱ्यो। त्यो खोल्सोकोमा बसिरहेको, खोल्सोमा आँट लिएर हामी चाहिँ बसिरहेको। अब पानी पिउने भन्ने कुरो त अब छैन होइन, पुरै धमिलो पानी छ, आकाशबाट पानी झर्छ प्लास्टिकमा थाप्ने अनि त्यही पानी खाने। अनि त्यो बेला चाहिँ सल्यानबाट चाहिँ अब त्यो कुरमुरे, त्यो बेला चाहिँ आटाको बनाएको कुरमुरे, अनि त्यो चाउचाउ ड्राई फ्रुटहरू हाम्रो के थियो भने चाउचाउ र चिउरा, त्यो त्यही खाने बस्ने। अनि भाइ अब सायद भेट हुने यो अन्तिम होला, बाँचियो भने भेटौँला है भनेर यति मात्रै उहाँले भन्नुभएको थियो क्या। अब हामी त अब जब आर्मी झरिसकेपछि गाउँ छिरेर भन्ने भइसकेपछि अब चाहिँ अब लडाइँ त पक्कै हुन्छ,
तपाईँहरूलाई एन्टी घेरा गर्यो।
एन्टी घेरा गरिदियो। अनि तल आइसकेपछि के भइरह्यो भने तल आएको सेनाले फेरि आर्मीले के गरेछ भने पहिले आएर त्यसले तार काटिदिइहालेछ।
ओहो, कस्ता भने।
तार काटिसकेपछि उसले तार बटुल्दै बटुल्दै आयो क्या। अनि बटुल्दै आइसकेपछि उताबाट अब सिग्नल दिइरहेछ पारिबाट मन्दिरबाट यता खुङ्रीपट्टिबाटको
तर उसलाई साथी निदाएकी छ,
निदाइसक्यो, माथि सिग्नल हेर्ने पनि निदाएको। अनि हामी पनि माथिल्लोपट्टि खास सिग्नल हेर्ने त हामी पनि माथिबाट सिग्नल हेर्ने खासमा चाहिँ अब हानि त्यसको माइनको स्विचमा बसेको साथीको एन्टी बसेको हामी पनि, अनि हामी पनि निदाएको।
तपाईँहरू पनि निदाए जस्तो भयो।
अनि तलबाट चाहिँ साथीले चाहिँ त्यो आर्मीले चाहिँ तार चाहिँ रोड्दै रोड्दै आइरहेको छ। अनि उसले पनि खास यो सायद बाँच्ने भाग्य भयो भने यो खास त्यस्तै खालको चाहिँ वातावरण बन्नु रहेछ क्या। अनि उसले चाहिँ नजिकै आएर चाहिँ बोलाएछ, नसमातेर बोलायो उसले। बोलाइसकेपछि सुइको साथीले चाहिँ त्यो कमरेड पहाडले चाहिँ उहाँले चाहिँ अब आर्मी हो भन्ने कुरा पक्का पक्की भइसक्यो। उहाँले चाहिँ सुई फालेर भाग्नुभयो क्या। उहाँले दबाब राखेर पर्खेन, तार चाहिँ भित्र ल्याइरह आर्मीले उहाँ पनि भाग्नुभयो, ठ्याक्कै सँगसँगै पऱ्यो, लगभग सँगसँगै भयो भनौँ।
फर्केन।
अनि माथिल्लोपट्टि चाहिँ हामी पनि चाहिँ के भयो भने घुद्रु घुद्रु गरेर जस्तो आवाज आयो क्या। त्यो आउँदाखेरि ठ्याक्कै उठेर हेर्दाखेरि माथिपट्टि पुरै आर्मी बुट लाएर, त्यो त लामो लामो बुट लाउँछ नि त्यो बेला त, बुट त अब हिँड्दाखेरि त्यो थाहा हुन्छ, त्यसको आवाज पनि थाहा भइहाल्छ। अनि यसो हेर्दाखेरि आर्मी आइरहेछ, ल भाइ अब हिँड्नु हामी भाग्नुपर्छ अब भन्ने भयो। हामीसँग किनभने हतियार थिएन, हतियार त वर सेल्टरमा थियो, हामी त्यहाँ माइन त्यहाँ मुसको लागि मात्रै गएको, तयारी पनि थिएन, फेरि त्यो खालको तयारी पनि थिएन, कम्प्लिटली भए पनि थिएन क्या त्यो बेला। अनि त्यसरी हामी चाहिँ लखेट्यो त्यसले। हामी मिलिट्री, उसले चाहिँ ऊ त अब हतियार भएछ, हामी चाहिँ सिभिलमा थियौँ।
पड्काउने लगेको कि त्यस्तै लगेको थियो? हजुर, उसले त हान्दैछ।
अनि उसले हानेन, उसले फायर गरेन।
ए।
फायर गरेर उसले चाहिँ सम्भवतः उसले चाहिँ हाम्रो चाहिँ लोकेसन पत्ता लगाउनलाई, प्लान चाहिँ पत्ता लगाउनलाई उसले चाहिँ सकेसम्म चाहिँ मार्नुभन्दा उसलाई छोप्नु चाहिँ बेस्ट थियो होला। त्यसरी नै उसले चाहिँ छोप्नको लागि नै लखेट्यो क्या हामीलाई। अनि ठ्याक्कै त्योभन्दा किमजोरभन्दा यतापट्टि घोडागाउँ आउने साइडतिर ठ्याक्कै पहिरो थियो क्या। त्यो पहिरोमा हामी मिलिट्रीमै थियौँ हामी, किनभने बुट त मिलिट्री नै थियो हाम्रो। उसले चाहिँ अब जुत्ता चाहिँ छालाको जुत्ता अब बुटमै थियो, सुटबुटमै थियो। त्यही भएर पनि उसले चाहिँ ठ्याक्कै त्यहाँनिर क्रस भयो क्या। हामी चाहिँ फास्ट दौड्यौँ हामी, उसलाई चाहिँ बुटले गर्दाखेरि ऊ दौडिन सकेन। अनि जब चाहिँ त्यो पहिरो क्रस गरिसक्यो, यतापट्टि चाहिँ घोडागाउँ साइडबाट खोलाबाट हामी चाहिँ सिधै माथि चाहिँ जङ्गलतिर लाग्यौँ। उसलाई एन्टी हानेर जङ्गलतिर लाग्यो, उसलाई थाहा भएन, त्यो कुरा थाहा भएन उसलाई। त्यति बेला बल्ल चाहिँ उसले फायर गर्यो क्या। त्यति बेला फायर गर्यो, फायर गरेपछि हामी चाहिँ अब त्यो उसको रेन्जभित्र पऱ्यो, नजरभित्र हामी परेनौँ। अनि त्यति बेला पनि चाहिँ राम्रै अनुभव भयो फायरको। अब त्यति बेला चाहिँ उसको चाहिँ सायद अब उसले चाहिँ उसको मनुष्यमा चाहिँ अब प्लान, अब हाम्रो प्लानलाई चाहिँ उसले चाहिँ आफ्नो चाहिँ कोल्टोमा पार्नलाई, आफ्नो कब्जामा पार्नलाई छोप्नको लागि नै उसले चाहिँ हामीले चाहिँ हानेको भए हामी मार्न सक्थ्यो, उसले मजाले मार्न सक्थ्यो, तर उसले चाहिँ हानेन।
ए।
जब चाहिँ हामी चाहिँ डाँडा काटेर जङ्गल छिरिसकेपछि र उसको नजरभन्दा बाहिर गइसकेपछि उसले बल्ल चाहिँ फायर गर्न सुरु गरेको क्या उसले त्यतिखेर। दोस्रो चाहिँ लगभग लगभग
तर तपाईँलाई जिउँदै समाउने कोसिस गर्यो त्यसले पहिलो कुरा।
कोसिस गर्यो उसले, धेरै कोसिस गर्यो तर सकेन क्या उसले।
अब हामी यो के अरे एम्बुजको कुराकानी गऱ्यौँ।
हजुर,
लडाइँ सबभन्दा तपाईँको महत्त्वपूर्ण लडाइँ कहाँको थियो, त्यो लडाइँको बारेमा सुनौँ। ठुलो जीवनको सबभन्दा ठुलो लडाइँ र महत्त्वपूर्ण लडाइँ।
हामी मेरो सबैभन्दा मैले चाहिँ स्मरण गरिराख्ने र मेरो लागि अहिलेसम्म चाहिँ त्यो मतलब झलक झलक त्यो सम्झना भइराख्ने चाहिँ लडाइँ चाहिँ यो दाङको राजाकोट,
राजाकोट।
तुलसीपुरदेखि तल राजाको टावर भन्छ, त्यहाँको एम्बुस सायद अझ पनि म सम्झिन्छु त्यो त्यहाँको एम्बुस लडाइँ।
हजुर हजुर।
किनभने सायद म
त्यहाँ पनि एम्बुज आर्मीहरूलाई हो कि?
आर्मीलाई नै हो, त्यहाँ चाहिँ राजाको टावरमा एउटा प्लाटुन बस्थ्यो, प्लाटुन एउटा कम्पनी बस्थ्यो।
हजुर।
जहिले पनि त्यहाँ हप्ताको एकचोटि अनिवार्य तल चाहिँ कलमघारी भन्ने गाउँ थियो, त्यहाँ राजाको टावरबाट निस्केर त्यहाँ कलमघारी भन्ने गाउँमा चाहिँ ऊ चाहिँ हप्तामा एकचोटि अनिवार्य आउँथ्यो त्यो। ठ्याक्कै त्यसको मौका छोपेर चाहिँ त्यहाँ एम्बुस गर्नुपर्छ भन्ने चाहिँ कमान्डरहरूले चाहिँ उहाँहरूले चाहिँ त्यो खालको भूगोल छनौट, अनि त्यहाँको चाहिँ उसको चाहिँ आर्मीको चाहिँ जो लुज उसको चाहिँ जो खालको चाहिँ उसको चाहिँ देखियो, त्यो देखिसकेपछि त्यहाँको एम्बुसलाई चाहिँ टार्गेट गरेर त्यहाँको एम्बुस चाहिँ छनौट गर्यो। गरिसकेपछि त्यो बेला स्टेप बटालियन थियो।
हजुर, तपाईँ स्टेप बटालियनमा हुनुहुन्थ्यो त्यति बेला?
हजुर, स्टेप बटालियनमा हामी स्टेप बटालियनमा थिएनौँ त्यति बेला चाहिँ। स्टेप बटालियनमा हामी चाहिँ यो मिनी जिपी ग्रुपमा त्यो बेला ठ्याक्कै हामी संजोग पऱ्यो, त्यो संजोग नै भनौँ। हामी त्यो बेला चाहिँ केन्द्रीय कार्यालयमा थियौँ, अध्यक्ष कमरेड प्रचण्डको चाहिँ सेक्युरिटीमा थियौँ हामी।
ए हजुर।
त्यति बेला ठ्याक्कै चाहिँ इन्डिया केन्द्रीय समितिको बैठक चाहिँ बस्ने क्रममा अध्यक्ष कमरेड चाहिँ बाहिर जानुभएको थियो। त्यही अवसरमा चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ ग्रुपलाई चाहिँ के गरेको थियो भने स्टेप बटालियनसँग जोडेको थियो। त्यही भएर चाहिँ संयोगले त्यहाँ चाहिँ त्यो लडाइँमा हामी सहभागी हुन पायौँ। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ के भइदियो भने झन्डै एक हप्ता वरिपरिको लामो चाहिँ प्रयासपछि चाहिँ त्यहाँ हामी चाहिँ त्यो ठाउँमा पुग्यौँ। विभिन्न ठाउँबाट यो सल्यान हुँदै कता कता हुँदै हामी चाहिँ ठाउँको नाम ठ्याक्क अहिले चाहिँ त्यति कुरा याद छैन। त्यो बेला बर्खाको टाइम थियो, बर्खाको मौसम, पानीको झरीसँग चाहिँ त्यो कलमघारी भन्ने ठाउँमा पुग्यौँ।
हजुर।
अनि त्यो कलमघारी पुग्ने झन्डै चाहिँ यस्तै कस्तो टाइम चाहिँ मलाई ठ्याक्कै त्यति कुरा ठ्याक्कै चाहिँ यति छ भन्ने कुरा यकिन त छैन, तर मलाई सपना जस्तो लाग्छ। पौना घन्टा जति समथिङ लाग्छ हामी अन्तिम सेल्टर ल्याएदेखि त्यो एम्बेसी बस्ने ठाउँमा पुग्ने।
हजुर।
त्यहाँ चाहिँ कस्तो थियो भने पानी कस्तो बर्खाको टाइममा कसरी पानी पऱ्यो कि झन्डै 4 दिनसम्म लगातार पानी पऱ्यो।
4 दिनसम्म। ओहो।
4 दिनसम्म लगातार पानी पऱ्यो। त्यो खोल्सोकोमा बसिरहेको, खोल्सोको आड लिएर हामी चाहिँ बसिरहेको, अनि प्लास्टिक ओर्ने, अनि खोल्सामा चाहिँ अब दानामा बस्ने हो भने हाम्रो लोकेसनहरू चाहिँ उसले चाहिँ अवशेषहरू चाहिँ देख्ने, बाहिर चाहिँ अब मान्छेहरूले अब त्यहाँ गाउँलेहरूले होइन देख्ने भयो। हामी खोल्सोमा चाहिँ लुगेर बस्ने। अब यस्तै बटालियन पुरै बटालियन नै अब त्यहाँ आफ्नो चाहिँ अब यसाल त ग्रुप मिलाएर त्यहाँ बस्ने कुरा भयो। त्यहाँ बस्यौँ। बस्दाखेरि चाहिँ के भयो भने अब पानी पिउने भन्ने कुरो त अब छैन होइन, पुरै धमिलो पानी छ, आकाशबाट पानी झर्छ, प्लास्टिकमा थाप्ने अनि त्यही पानी खाने। अनि त्यो बेला चाहिँ सल्यानबाट चाहिँ अब त्यो कुरमुरे, त्यो बेला चाहिँ आटाको बनाएको कुरमुरे, अनि त्यो चाउचाउ ड्राई फ्रुटहरू हाम्रो के थियो भने चाउचाउ र चिउरा त्यो त्यही खाने बस्ने। अनि चौथो दिनको बिहान चाहिँ हाम्रो आइएनटी ग्रुपले के गरिदियो भने माथिबाट चाहिँ राजाकोट टावरबाट आर्मी झऱ्यो भन्ने चाहिँ सूचना आइसकेपछि मेरो ठ्याक्कै ड्युटीको पालो थियो, म दानामा ड्युटीको पालो थियो। म चाहिँ ठ्याक्कै ड्युटी भर्खरै गएको थिएँ, 5 मिनट पनि भएको थिएन ड्युटी गएको। अनि चाहिँ ल सेना आयो रे अब जाने रे भन्ने कुरा खबर आइसकेपछि झरेपछि हामी चाहिँ गयौँ। त्यति बेला यो पेवाको त्यही लडाइँमै उहाँ घाइते भएर 11 दिनपछि शहीद हुनुभयो। कुशल कमरेड हुनुहुन्थ्यो। उहाँ चाहिँ हामी त फर्स्ट सालको उहाँ म चाहिँ FG1मा थिएँ, उहाँ चाहिँ RG1मा हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँसँग चाहिँ इन्डियन एसआर थियो, मसँग चाहिँ बेल्जियम एसआर थियो त्यो बेला। अरे बेल्जियम एसआर उहाँसँग थियो, मसँग चाहिँ इन्डियन एसआर थियो। अनि भाइ अब सायद भेट हुने यो अन्तिम होला, बाँचियो भने भेटौँला है भनेर यति मात्रै उहाँले भन्नुभएको थियो क्या। अब हामी त अब जब आर्मी झरिसकेपछि गाउँ छिर्यो भन्ने भइसकेपछि अब चाहिँ अब लडाइँ त पक्कै हुन्छ। त्यति मात्रै
एकखटी भएर जानुभयो उहाँ।
उहाँको कुरा सुनिएको थियो। अनि चाहिँ हामी चाहिँ हाम्रो दुईवटा फर्स्ट सालको कमान्ड चाहिँ ए घापाको कुशल रक्षा हुनुहुन्थ्यो, उहाँको कमान्डमा थियौँ हामी। अनि साई कमान्डर चाहिँ ठ्याक्कै यो उहाँमा के त पेवा साइडको उत्तम कमरेड हुनुहुन्थ्यो, उहाँहरूको कमान्डमा चाहिँ दुईवटा साल त थियो। अनि हामी त्यहाँ के थियो भने जति सकिन्छ छिटो हाम्रो साल तलाई के थियो भने जति सकिन्छ छिटो तल चाहिँ खोलाको बगर चाहिँ त्यो भूगोल चाहिँ कब्जा गर्ने भन्ने चाहिँ हाम्रो साललाई त्यो चाहिँ जानकारी खोलाको ढिकमा गएर त्यहाँ त्यो भूगोल चाहिँ कब्जा गर्ने भन्ने थियो। अनि त्यो कोचिङ त्यो भए अनुरूप हामी चाहिँ गयौँ। सबैभन्दा पहिलो त अब FG1 त म आफै थिएँ। जब हामी भर्खरै पुगेका थियौँ, पुगेको चाहिँ झन्डै झन्डै 10 मिनट यसो यतिकै पनि भएको थिएन। त्यति त्यो समय नहुँदै हामी भर्खर सेटल भइरहेको थियो, आफ्नो चाहिँ उमा चाहिँ अर्कोमा सेटल भइरहेको थियो। राम्रोसँग त्यति पोजिसन सेट भएको थिएन। नहुँदै चाहिँ आर्मी फर्क्यो। आर्मी फर्क्यो, अब आर्मी आयो भन्ने सूचना आयो। आर्मी आइसकेपछि हामी चाहिँ रेडी हुने भन्ने कुरा भयो। अनि आर्मी आयो। अनि फर्स्ट हाम्रो चाहिँ जो त्यहाँ सी आकारको चाहिँ हाम्रो एम्बुस थियो, एम्बुसभित्र चाहिँ ऊ पऱ्यो। परिसकेपछि फर्स्ट बार फुल्यो। फर्स्ट बार खुल्न बित्तिकै हाम्रो चाहिँ यस साल त दुईवटै साल त चाहिँ तल खोलाको ढिकमा जाने भन्ने अब जानकारी थियो। त्यो खालको कोचिङ भएको थियो। त्यो भइसक्यो हामी हिँड्यौँ। अब दौडेर चाहिँ खोलाको ढिकमै गएर मात्रै हामी चाहिँ फायर गर्ने भन्ने कुरा भएको थियो र हामी चाहिँ बिचमा हिँड्दासम्म फायर गरेनौँ। फायर डराङ डराङ जताकता फायर भइरहेछ, हामी दौडिरहेछौँ।
तपाईँ दौडिरहेको छ।
उता नजिक नजिक भएका साथीहरूसँग त फेस टु फेस चाहिँ लडाइँ भइरहेछ त्यहाँ। हामी जसरी, किनभने उसलाई चाहिँ यहाँ सीलाई ओ बनाउने थियो, त्यहाँ पहिला सी आकारको घेरा थियो, त्यसलाई चाहिँ पुरै घेरा हाम्रोभन्दा तल्लोपट्टि चाहिँ खासमा ओलाई चाहिँ ओ बनाउनुको लागि चाहिँ दुईवटा साल त हाम्रो दाहिने साइडतिर थियो।
त्यसपछि पुरै घेरा हाल्यो।
अनि त्यसको डिफेन्सको लागि फेरि हामी अनिवार्य चाहिँ खोलाको ढेकमा पुग्नुपर्ने थियो। संयोगले के भइरहेछ भने त्यो चाहिँ तल बगरपट्टिबाट भाग्ने जति भागिसक्यो, अनि ओगारमा घेरा हाल्नेवाला चाहिँ हाम्रो दाहिनेपट्टिको दुईवटा एसाल त चाहिँ नपुग्दै चाहिँ त्यो वाला भूगोल चाहिँ उसले क्रस गरिसक्यो। माओवादी भनेको के हो, अनि चाहिँ जनयुद्ध भनेको के हो, क्रान्ति भनेको के हो, जनसेना भनेको के हो भन्ने कुराको त्यहाँका जनताले त्यो अनुभव त या त जानकारी त्यो खालको चाहिँ कन्सेप्ट चाहिँ कसैलाई पनि नभएको।
के हो?
जोखिम यात्राको बिचबाट पूर्व जान हामी सफल भयौँ। हामीसँग सँगै गएका चारजना साथीहरूलाई उनीहरूलाई चाहिँ पक्रेर अब त्यहाँ राखिसकेपछि उसलाई चाहिँ अब पछि थाहा भयो उनीहरूलाई चाहिँ दाङतिर लिएछ भन्ने कुरा। दिने कुरा जनतालाई दिने, जनताबाट ल्याउने कुरा हामीले ल्याउने भन्ने दोहोरो कार्यक्रम चाहिँ गरिसकेपछि हामी चाहिँ ग्रुपिङ गरेर, अब ग्रुपिङ ग्रुपिङ गरेर क्याम्पिङ नभएर ग्रुपिङ ग्रुपिङ गरेर घर घरमा चाहिँ जाने, अनि त्यहाँको भएको जनतासँग भएको कामकाजलाई चाहिँ सघाउने।
हजुर हजुर।
गाउँ छिर्यौँ। छिरिसकेपछि त्यहाँ कस्तो थियो भने हामीलाई देखिसकेपछि अब माओवादी आयो अरे भन्ने कुरा त कमसेकम मोटामोटी थाहा भइहाल्छ उनीहरूलाई।
हजुर।
अब त्यो भनिसकेपछि उनीहरू चाहिँ अब बाहिर भएकाले चाहिँ आँसी नाम्लो बोकेर चाहिँ बारीतिर गइहाल्ने, जङ्गलतिर गइदिने, अनि भित्र भएकाहरूले पनि अब धोका लगाइदिएर भित्र बन्द गरेर बसिदिइहाल्ने। भाषाको हिसाबले पनि उनीहरू हाम्रो भाषा नमिल्ने, बोल्न त हामी पनि नेपाली बोलिरहेछौँ, त्यहाँका जनता त्यहाँको समुदायले पनि नेपाली बोलिरहेछ, फेरि पनि हाम्रो पश्चिम बेला अलिक ठाडो भाषा भएर पनि होला सायद, आफ्नै खालको चाहिँ मौलिकतामा आफ्नै भाषा बोल्दा लेखेर पनि यो नेपाली भाषामा अलिकति चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
हजुर। हजुर।
अनि उनीहरूले चाहिँ हाम्रो चाहिँ बोलेको हामीले नेपाली बोल्ने, तर हाम्रो भाषा उनीहरूले नबुझ्ने, त्यो गर्दाखेरि पनि समस्या बेग्लै खालको यहाँका कार्यकर्ता यहाँको नेता भन्दा छुट्टै खालको संस्कार बसाल्नुपर्छ भन्ने चाहिँ हामी जो कोचिङ भएको थियो त्यसमा हामी जबरजस्त छिर्यौँ। करिब करिब 1-1.5 महिनासम्म हामी धेरै दुःख कष्टका साथ त्यो समय बितायौँ। धेरैजसो त्यहाँ के हुन्थ्यो भने हामी चाहिँ भोक भोकै हिँड्नुपर्ने अवस्था हुन्थ्यो कि धेरैजसो, किनभने प्रत्येक घरमा धोका लगाएर बसिसकेपछि त भोकै फर्किने हो।
हो।
अनि अब कहिलेकाहीँ चाहिँ संयोग परेको खण्डमा चाहिँ अब बेलुकातिर मेस चलाएर खाइन्थ्यो, त्यसरी चाहिँ भोक छाक तार्ने गरिन्थ्यो त्यहाँ। पछि पैदल यात्रा त्यहाँ जङ्गल यात्रा सुरु भयो।
तपाईँहरूको पैदल यात्रा सुरुवात भयो।
त्यहाँ फापरबारीमा चाहिँ माथि फापरबारी भन्छ, मकवानपुरको फापरबारी, त्यहाँ सालगारी पनि छ, त्यहाँ एउटा स्कुल छ। स्कुलमा चाहिँ केही समय बसाएपछि फेरि त्यसको अर्को दिन हेटौँडाबाट झरेर अनि त्यसपछि त्यति बेलासम्म युद्धविरामै थियो भनौँ, युद्धविराम भङ्ग भएको थिएन।
हजुर।
अनि त्यो भइसकेपछि त्यहाँबाट फेरि अर्को गाडीको कन्ट्याक्ट गरेर उता पूर्वबाट आएको गाडीले फेरि लिएर उता सिरा गयो। सिराको हाइवे रोडमै पर्छ, सिराको 0 माइल त्यही चोकमा झरेर त्यहाँदेखि चाहिँ हामी चाहिँ उत्तर भागतिर लाग्यौँ हामी। अनि पहिला गएका साथीहरूसँग पनि भेट भयो, केही नभएर उनीहरू गइसके, त्यही गाडीमै पुग्नुभयो।
पहिलाका साथीहरू त केही नभएर गइहाल्नुभयो, सधैँ त्यही गाडीमै पुग्नुभयो।
अब उहाँ साथीहरू अब हामी चाहिँ अब पूर्वतिर लाग्यौँ। त्यति हामीसँग सँगै गएका चारजना साथीहरूलाई उनीहरूलाई चाहिँ पक्रेर अब त्यहाँ राखिसकेपछि उसलाई चाहिँ अब पछि थाहा भयो उनीहरूलाई चाहिँ दाङतिर लिएछ भन्ने कुरा।
ए, मार्न त मारेन।
मारेन, उनीलाई मारेन, उनले पोल पनि खोलेनन् केटी बेच्ने आरोपमै।
ए।
उनीहरूलाई चाहिँ त्यसरी चाहिँ अब त्यो यता दाङको राप्ती, त्यति बेला राप्ती अञ्चल थियो, राप्ती अञ्चलको उता पछि नराख्दो रहेछ क्या, अनि सम्बन्धित आफ्नो अञ्चलतिर जिल्लातिर पठाइदिँदो रहेछ, सोधपुछको लागि यता पठाइदिएको थियो।
हजुर।
हामी चाहिँ अब 0 माइल झरिसकेपछि पहिला गएका साथीहरूसँग भेटघाट गरेर उहाँको कार्यकर्तासँग चाहिँ समन्वय भयो, सम्पर्क भइसकेपछि हामी चाहिँ जस एउटा त्यो पनि एउटा चाहिँ त्यो यात्रा अलि जोखिम यात्रा नै भनौँ त्यसलाई पनि, जोखिम यात्राको बिचबाट पूर्व जान हामी सफल भयौँ।
एकदमै जोखिम। अब पूर्व तपाईँहरू खास मिसन के थियो? लड्नको लागि हो कि त्यहाँको जनसमुदायहरूलाई आकर्षित गर्न अथवा आफ्नो सङ्गठित गर्नलाई हो, के थियो मिसन?
त्यतिखेर चाहिँ मिसन के थियो भने खास गरी चाहिँ हामी यो पूर्वको क्षेत्रलाई विशेष गरी जोड दिने, त्यहाँ सङ्गठनको क्षेत्रको हिसाबले, सैन्य क्षेत्रको हिसाबले, युद्धको हिसाबले, सबै हिसाबले अलिकति पछि परेको हिसाबले त्यो क्षेत्रलाई चाहिँ अलि चाहिँ सक्रिय अलिकति अगाडि बढाउनुपर्छ भन्ने सायद पार्टीको चाहिँ त्यो खालको निर्णय भएको रहेछ। त्यस अनुरूप चाहिँ उता सुदूरपश्चिमबाट अनि त्यसपछि हाम्रो यो मध्य पश्चिमबाट हाम्रो मध्यबाट चाहिँ एक एकवटा कम्पनी चाहिँ पूर्व जाने भन्ने निर्णय गरेको रहेछ।
दुईटा कम्पनी गयो त्यसो भए त्यहाँ।
हजुर। अनि त्यसपछि त्यही मुताबिक त्यहाँ चाहिँ हामी यहाँ जो चाहिँ हाम्रो चाहिँ यो पश्चिमतिर युद्धको जति चर्को थियो पूर्वतिर त्यति थिएन सेलाको अवस्था, सङ्गठनको हिसाबले होस् या त युद्धको हिसाबले सबै हरेक क्षेत्रले चाहिँ अलिक सेलाएको थियो।
हजुर हजुर। जस त्यसलाई व्यवस्थित गर्नको निम्ति तपाईँहरू जानुभयो।
हजुर।
अनि तपाईँहरूको भूमिका पहिलो पहिलो चरणमा लडाइँमै भयो कि यताको जस्तो के भयो?
हो, हाम्रो चाहिँ के थियो भने पहिलो भूमिका त स्वभावले पनि के थियो भने हामी पश्चिमतिर सेनाको चाहिँ काम लडाइँ मात्रै हुन्थ्यो। हामी किनभने यहाँ सबै कुराको व्यवस्था भइसकेको थियो।
हजुर हजुर।
गाउँघरमा जनतासँगको एउटा कार्यक्रम, घर दैलो कार्यक्रम चाहिँ कार्यकर्ताले एउटा खालको काम गर्थ्यो भने सेनाले नितान्त चाहिँ लडाइँ युद्धसँग चाहिँ प्रत्यक्ष लडाइँको चाहिँ अनुभव र लडाइँसँग चाहिँ सहभागी हुने काम गर्थ्यो भने पूर्वतिर त्यस्तो थिएन। जो चाहिँ 52, 53, 56 सालसम्म आउँदा भनौँ 58 सालभन्दा अगाडिको जो हरकत थियो पश्चिमतिर चाहिँ पुलिससँग मात्र लडाइँ, आर्मीसँग लडाइँ नभएको अवस्थाको सेम त्यो अवस्था चाहिँ 52, 53को जस्तो अनुभूति हुन्थ्यो हामीलाई चाहिँ पूर्व जाँदाखेरि।
ए
त्यहाँ अब माओवादी भनेको के हो, अनि चाहिँ जनयुद्ध भनेको के हो, क्रान्ति भनेको के हो, जनसेना भनेको के हो भन्ने कुराको त्यहाँका जनताले त्यो अनुभव त या त जानकारी त्यो खालको चाहिँ कन्सेप्ट चाहिँ कसैलाई पनि नभएको।
के हो?
त्यस्तो अवस्थामा हामी पूर्व गइसकेपछि त्यहाँको जनतासँग सहकार्य गर्दाको क्षणलाई अहिले सम्झिँदाखेरि पनि त्यो असाध्यै चाहिँ कहानी लाग्दो छ र बहुत कठिनाइ पनि छ त्यो। त्यहाँ चाहिँ
अब तपाईँहरूको बारेमा जानकारी नभएपछि त एकदमै उनीहरूलाई पनि डर हुने, त्रास हुने त्यस्तो स्थिति पैदा भयो होला नि।
पहिला भयो, पक्कै पनि भयो। कसरी भयो भने हामी त्यहाँ घर दैलो कार्यक्रम भनेर सुरुमै चाहिँ के भयो भने हामी त्यहाँ हाम्रो चाहिँ 17 नम्बर बटालियन थियो।
हजुर
17 नम्बर बटालियनको सी कम्पनी, हाम्रो सी कम्पनीको जिम्मा चाहिँ हाम्रो कार्यक्षेत्र कहाँ थियो भने उदयपुर जिल्लालाई विशेष गरी फोकस चाहिँ उदयपुर जिल्लालाई हेर्ने भन्ने थियो।
हजुर।
हाम्रो कार्यक्षेत्र उदयपुर जिल्ला भइसक्यो, उदयपुर जिल्लाको विभिन्न क्षेत्रमा चाहिँ हाम्रो चाहिँ हरकतहरू चाहिँ देखाउने भन्ने थियो। अनि त्यहाँको चाहिँ जनतासँगको घोलमेल कार्यक्रम चाहिँ एउटा चाहिँ योजनाबद्ध तरिकाले चाहिँ जनशैली चाहिँ अपनाउने, अनि त्यसको जनतासँग चाहिँ विशेष चाहिँ भेटघाट कार्यक्रम गर्ने, अनि हामीले दिने कुरा जनतालाई दिने, जनताबाट ल्याउने कुरा हामीले ल्याउने भन्ने दोहोरो कार्यक्रम चाहिँ गरिसकेपछि हामी चाहिँ ग्रुपिङ गरेर, अब ग्रुपिङ ग्रुपिङ गरेर क्याम्पिङ नभएर ग्रुपिङ ग्रुपिङ गरेर घर घरमा चाहिँ जाने, अनि त्यहाँको भएको जनतासँग भएको कामकाजलाई चाहिँ सघाउने, त्यहाँ चाहिँ काम के के छ, साह्रो गाह्रो के के छ भन्ने तरिकाले हामी चाहिँ त्यहाँ जाने भनेर चाहिँ सुरुमै हामी चाहिँ 59 सालको समयमा त्यहाँ गइसकेपछि त्यो घरमा चाहिँ जाने भनेर जब चाहिँ हाम्रो चाहिँ ब्रिगेडले एउटा डिभिजनले अनि बटालियनले त्यो खालको चाहिँ हामीलाई चाहिँ जानकारी गरिसकेपछि त्यो जानकारी मुताबिक योजना मुताबिक हामी चाहिँ गाउँ छिर्यौँ।
हजुर हजुर।
छिरिसकेपछि त्यहाँ कस्तो थियो भने हामीलाई देखिसकेपछि अब माओवादी आयो अरे भन्ने कुरा त कमसेकम मोटामोटी थाहा भइहाल्छ उनीहरूलाई।
हजुर।
अब त्यो भनिसकेपछि उनीहरू चाहिँ अब बाहिर भएकाले चाहिँ आँसी नाम्लो बोकेर चाहिँ बारीतिर गइहाल्ने, जङ्गलतिर गइदिने, अनि भित्र भएकाहरूले पनि अब धोका लगाइदिएर भित्र बन्द गरेर बसिदिइहाल्ने।
बस्दिहाल्ने।
अनि
अब माओवादी आयो, मागेर खान आयो भन्ने पर्ने अथवा डर त्रास पनि हुनसक्छ।
हो त्यस्तो चाहिँ उनलाई त्रास पनि हुने, अब मागेर खाना आयो भन्ने पनि अब त्यो पनि एउटा खालको उनीहरूलाई गलत चाहिँ अब प्रचार भ्रम परे भएको हुनाले पनि सायद त्यो पनि हुनसक्छ होइन।
हजुर।
त्यसो धोका सोका लाएर चाहिँ बसिदिने, अनि कहीँ पनि चाहिँ अब जताकतै अनि साँझ समीक्षा हुन्थ्यो होइन, हाम्रो ग्रुपलाई पनि त्यही गर्यो भनेर भन्ने हुन्थ्यो, अर्को ग्रुपलाई पनि त्यही गर्यो भन्ने हुन्थ्यो, सबै ग्रुपलाई त्यस्तो खालको व्यवहार चाहिँ हुन्थ्यो।
अब तपाईँहरू चाहिँ त्यहाँ गएको मान्छे, उनीहरूलाई जागरण गर्न गएको मान्छे, अनि अब भातसात खानु पर्यो, खानपिनको प्रबन्ध गर्नु पर्यो, त्यो जनताले नै अलि लत्याएर छोडेपछि तपाईँहरूलाई त एकदमै गाह्रो भयो होला।
गाह्रो भयो। अब गाह्रो त हुँदो रहेछ। त्यो बेला चाहिँ कस्तो थियो भने एउटा कुरा भाषाको हिसाबले पनि उनीहरू हाम्रो भाषा नमिल्ने, बोल्न त हामी पनि नेपाली बोलिरहेछौँ, त्यहाँका जनता त्यहाँको समुदायले पनि नेपाली बोलिरहेछ, फेरि पनि हाम्रो पश्चिम बेला अलिक ठाडो भाषा भएर पनि होला सायद, आफ्नै खालको चाहिँ मौलिकतामा आफ्नै भाषा बोल्दा लेखेर पनि यो नेपाली भाषामा अलिकति चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
हजुर हजुर।
अनि उनीहरूले चाहिँ हाम्रो चाहिँ बोलेको हामीले नेपाली बोल्ने, तर हाम्रो भाषा उनीहरूले नबुझ्ने, त्यो गर्दाखेरि पनि समस्या। अनि त्यहाँ चाहिँ अब हामी अब त्यो झन्डै चाहिँ 1-1.5 वर्षको समय कसरी बिताउने भन्ने हामीलाई आतुर लाग्ने, अब यस्तो अवस्था। अब बहुत चाहिँ त्यो स्मरण गर्दाखेरि अहिलेसम्म पनि त्यो सम्झिँदाखेरि मलाई दुःख लाग्दो, दुःख लागेर आउँछ क्या त्यो कुरा।
जस माओवादीको आधार इलाका क्षेत्र जस्तै रोल्पा रुकुम, यो मध्यपश्चिम पश्चिमाञ्चल क्षेत्रभन्दा उहाँ नितान्तै छुट्टै महसुस गर्नुपर्ने स्थिति भयो।
हो, छुट्टै छुट्टै अवस्था थियो त्यहाँ।
किनभने जिरोबाट सुरु गरे जस्तो अनुभूति भयो भनौँ। छन त त्यहाँका साथीहरू पनि छ, त्यहाँका चाहिँ हाम्रा चाहिँ पार्टीका साथीहरू चाहिँ नेता कार्यकर्ता साथीहरू छन्, तर चाहिँ हाम्रो रोल्पा रुकुम जस्तो त्यस्तो चाहिँ थिएन फेरि।
अलि जनताको बिचमा कम जाने, माओवादीको परिचय पनि कम भएको जस्तो बुझियो। अब जनताहरूलाई जनताहरूलाई तपाईहरुले आफ्नो पार्टीमा समावेश गराउन अथवा पार्टीप्रति सकारात्मक सोच गराउन नजिक ल्याउनको निम्ति के कदम गर्नु पर्थ्यो त्यति बेला?
हामी चाहिँ त्यही जनतासँग भेटघाट कार्यक्रमलाई अब निरन्तरता दिने भन्ने जबरजस्त तरिकाले चाहिँ निरन्तरता दिने र घर दैलो कार्यक्रमलाई चाहिँ यो सक्सेस पार्नुपर्छ भन्ने यताबाट चाहिँ हाम्रो यो त कम्पनी जो कम्पनी गएको थियो पश्चिमको चाहिँ छुट्टै खालको सन्देश छाप बसाल्नुपर्छ है भन्ने त्यो खालको चाहिँ कोचिङ भएको थियो।
हजुर हजुर।
किनभने हामी पश्चिमबाट पूर्वी भूमिमा आएछौँ, हामीले चाहिँ हाम्रो चाहिँ छुट्टै खालको चाहिँ संस्कार बसाल्नुपर्छ, छुट्टै खालको चाहिँ बेग्लै खालको यहाँका कार्यकर्ता यहाँको नेता भन्दा छुट्टै खालको संस्कार बसाल्नुपर्छ भन्ने चाहिँ हाम्रो जो कोचिङ भएको थियो त्यसमा हामी जबरजस्त छिर्यौँ। करिब करिब 1-1.5 महिनासम्म हामी धेरै दुःख कष्टका साथ त्यो समय बितायौँ।
कहिले दिनमा भातै नखाएको भोकै बसेको दिनहरू पनि छन्?
त्यो छन्, किनभने त्यो हामी घर दैलो कार्यक्रम गरिरहँदा कुनै कुनै ठाउँमा चाहिँ अब जबरजस्त तरिकाले अब ढोका लगाएर बसिसकेपछि हामी चाहिँ अब त्यहाँबाट फर्किनुपर्ने अवस्था, कुनै कुनै ठाउँमा धोका लागेको ठाउँमा चाहिँ बोलेर हुन्छ, अब कसरी हुन्छ हात पाउ जोरेर भए पनि अब त्यहाँ चाहिँ खाना पकाइदिनु, हामी यसो यसो हो यो हो भनेर चाहिँ कुराकानी गरेर कोही मान्छेहरूको चाहिँ कोही कुनै कुनै व्यक्तिहरू चाहिँ त्यो खालको चाहिँ अब अलि भावनात्मक तरिकाले चाहिँ आउने, भावनामा बग्ने त्यस्ता व्यक्तिहरू पनि भेटिन्छन्।
हजुर हजुर।
भावना अब कुनै कुनै ठाउँमा त्यस्तो हुन्छ, तर चाहिँ धेरैजसो त्यहाँ के हुन्थ्यो भने हामी चाहिँ भोक भोकै हिँड्नुपर्ने अवस्था हुन्थ्यो कि धेरैजसो, किनभने प्रत्येक घरमा धोका लगाएर बसिसकेपछि त भोकै फर्किने हो।
हो।
अनि अब कहिलेकाहीँ चाहिँ संयोग परेको खण्डमा चाहिँ अब बेलुकातिर मेस चलाएर खाइन्थ्यो, त्यसरी चाहिँ भोक छाक तार्ने गरिन्थ्यो त्यहाँ।
जस तपाईँ केन्द्रित हुने बेला त्यस्तो समस्या भएन, विकेन्द्रित हुने बेला अलिकति गाह्रो स्थिति पैदा भयो।
हो, बिक्री हुँदाखेरि गाह्रो हुन्थ्यो।
अब म यहीँनिर भन्छु तपाईँहरूलाई, त्यति बेला त अब यिनीहरू माओवादी हुन्, यिनीहरू आतङ्ककारी हुन्, यिनीहरू चाहिँ धन सम्पत्ति लुट्छन् भन्ने म्यासेज थियो तपाईँहरूप्रति।
त्यहाँ थियो
त्यो म्यासेजलाई चिर्नको निम्ति तपाईँले हरपल्ट प्रयास गर्नुभयो, तर कहिलेकाहीँ यस्तो हुन्छ नि, जनतालाई तपाईँले विश्वस्त तुल्याउनु भयो, जनता एकदमै माओवादीप्रति राम्रो झुकाव लियो। त्यस्तो स्थितिमा तपाईँहरूले जस्तै प्रहरी सैनिक आयो, त्यस्तो बेलामा उहाँहरूले खबर आयो प्रहरी सैनिक भनेर तपाईँले जानकारी दिने त्यस्तोसम्म भयो कि भएन?
त्यो भयो, पछि चाहिँ भयो। किनभने कसरी भयो भने करिब 1-1.5 महिनासम्म हामी दुःख कष्टका साथ त्यहाँको समय बितायौँ। त्यो पछि हामी जबरजस्त तरिकाले हाम्रो चाहिँ कार्यशैलीहरू, हाम्रो हामीले जनतासँग भेटघाट गर्ने जो चाहिँ पार्टीको निर्णय थियो त्यो निर्णय अनुसारको चाहिँ हाम्रो चाहिँ निर्णयलाई चाहिँ नीतिलाई चाहिँ व्यवहारमा अब जसरी पनि उतार्नुपर्छ, हामी जसरी पनि चाहिँ यो लागू गर्नुपर्छ र हामीले जनताको मन जित्नुपर्छ भन्ने चाहिँ जो नीति थियो त्यो नीतिलाई चाहिँ जबरजस्त तरिकाले लाँदाखेरि पछि पछि 1-1.5 महिना पछाडि बिस्तारै बिस्तारै जनताहरू आफै चाहिँ आकर्षित हुन थाले। अनि हामीले चाहिँ माओवादी कस्तो, माओवादी हुनलाई कस्तो हुनुपर्ने रहेछ, माओवादी कस्तो रहेछ, पहिलो कुरा माओवादीको पहिचान दिन हामी चाहिँ छोटो समयमा दिन सफल भयौँ।
हजुर।
अनि पश्चिम बेला त खासमा चाहिँ खास गरी उनीहरूले पछिल्लो चरणमा के भन्थे भने पूर्वको माओवादी भन्दा पश्चिमका माओवादी राम्रा हुँदा रहेछन् भन्नेसम्म पनि भने,
प्रशंसक पनि भने,
प्रशंसा पनि गरे। यद्यपि फेरि हुन पनि हो, फेरि त्यहाँका साथीहरू पनि हामीबाट केही चाहिँ शिक्षा ल्याउनु भयो।
हजुर हजुर।
किनभने जनताको घरमा गइसकेपछि जनतासँग के गर्ने, भलाकुसारी गरेर चाहिँ हामीले चाहिँ त्यहाँको कामकाजलाई सघाउने कुरामा कसरी चाहिँ प्रस्तुत हुने भन्ने एउटा केही कुराहरू चाहिँ उहाँहरूले सिक्नुभयो, उहाँहरूले पनि त्यो खालको चाहिँ गर्नुभयो।
हजुर हजुर।
हामीले पनि त्यो खालको चाहिँ पश्चिमको सेना आइसकेपछि त्यहाँ चाहिँ जनतासँग सहकारी हुने कुराको चाहिँ घोलमेल गर्ने कुराको चाहिँ कार्यशैली कस्तो रहेछ भन्ने कुराको चाहिँ परिचय पनि दिन सफल भयौँ हामी त्यहाँ।
जे होस्, अन्तिम अन्तिममा पार्टीले पनि तपाईँले राम्रो भन्यो, जनताहरूको पनि प्रिय बन्दै जानुभयो।
हजुर।